कृषि अनुसन्धान केन्द्रले चाहिँ यो कार्यक्रम राख्नुमा एकदम राम्रो, उहाँहरूलाई एकदम स्वागत छ। यो कार्यक्रमले हामीले केही कुराहरू सिक्नु पाइयो र धेरै साथीहरूका अब साथै गाउँपालिका नगरपालिकाका साथीहरूसँग परिचय अन्तर्क्रिया गर्नु पाइयो, बोलचाल आफ्नो आदान प्रदान कुरा गर्नु पाइयो सर। अनि एकदम म खुसी लागेको छ सर। यस्तो कार्यक्रम चाहिँ फेरि फेरि पनि आओस्। कुनै पनि अब हामीलाई यो अकाबारेको बारेमा चाहिँ आजभन्दा धेरै अगाडि चाहिँ अब यो अकाबारे ट्रेनिङ त हुन्थ्यो, अरूको मात्रै ट्रेनिङ हुने, अकाबारेको बारेमा त्यति छलफल हुन्थेन। यो एकदम आज छलफल गर्न पाइयो र केही यसका रोगको बारेमा पनि उहाँ हाम्रो कृषि विज्ञज्यूले चाहिँ हामीलाई केही जानकारी गराउनु भयो विषादीहरूको बारेमा।
कुन बेला कुन विषादी प्रयोग गर्नुपर्ने, कुन बेला कुन औषधि त्यो जुन भिटामिनहरू दिनुपर्ने, त्यो अलिकति त्यसमा चाहिँ हामी कन्फ्युज हौँ। दोस्रो कुरो अघि हजुरले पनि भित्र यो छलफलको विषयमा सुन्नुभयो, बजारीकरणमा होइन अलिकति कृषकहरूलाई सहज भइराखेको छैन सुरुदेखि अन्तिमसम्म। अब त्यो 200 हुन्छ या 250 हुन्छ, त्यो चाहिँ हामी एउटा सरकारसँग बसेर कृषक र सरकार चाहिँ बसेर छलफल गरी अनि त्यो सरकारले चाहिँ प्रोसेस चाल्छ, त्यो कुन चाहिँ कम्पनीमा जाने कि कुन अब उसमा जाने कि बाहिर पठाउने कोसँग जाने, त्यो विषयमा चाहिँ हुँदाखेरि चाहिँ हामी चाहिँ त्यसमा धेरै खुसी हौँ। अहिले बिचमा कसो भन्दाखेरि तपाईँको घरिघरि चाहिँ अब मूल्यवृद्धि गराएर चाहिँ तपाईँको 300 रुपियाँ किलो बनाइदिएको हुन्छ। जब हाम्रो चाहिँ अब फुल फेजमा हाम्रो चाहिँ अब उत्पादन हुन्छ नि, त्यतिखेर के भन्छन् भनेदेखि मार्केट बन्द भयो, अब यो कम्पनीले धेरै पुगिरहेछ, तपाईँ 200 दिनु। खोर्सानी जस्तो चिज अब हामी आज राखेर भोलि बेच्ने कुरा आउँदैन, जुन दिन टिप्यो हामीले त्यो दिन बेच्नै पर्ने हुन्छ।
भोजपुरमा चाहिँ अकबरे खोर्सानीको बृहत खेती भइराखेको, त्यसकारण अहिलेसम्म यो अकबरे खोर्सानी सम्बन्धी चाहिँ कुनै पनि अनुसन्धानहरू पनि नभइरहेको अवस्थामा यो एकदम महत्त्वपूर्ण कार्यक्रम रहेको छ। किसानहरूलाई आम्दानीसँग जोड्नका लागि जो जो किसानहरू अकबरे खेती गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ पालिकाबाट आवश्यक मल्चिङहरू, टनेलहरू उपलब्ध गराएर किसानहरूलाई चाहिँ यस अकबरे खेतीमा जोड्नका लागि एकदम हामी प्रोत्साहन गरिरहेका छौँ।
अकबरे खुर्सानीहरूको एकदम पोटेन्सियल क्रप, धेरै सम्भावना बोकेको क्रप र त्यसमा पनि हामीले निर्यात गर्ने बालीमा एउटा मुख्य बाली पनि हाम्रो भोजपुर जिल्लाको भएको हुनाले यसलाई अलिकति हाम्रो अहिले यसको स्वदेशदेखि लिएर विदेशसम्म पनि यसको पहुँच छ। यसलाई अझ ब्रान्डिङ गरेर किसानहरूलाई चाहिँ अलिकति यो सम्बन्धी जस्तै अब हाम्रो उत्पादन धेरै हुन्छ तर यो मार्केटिङको च्यानलको अलिकति समस्या भएको हुनाले त्यसलाई नै मध्यनजर राखेर हामीले अलिकति यो प्रोसेसिङ सेन्टर जुन यो प्रशोधन केन्द्र छ त्यो चाहिँ स्थापना गरौँ र यहाँको जुन उत्पादन छ, यहाँको किसानहरूको जुन लागत छ, उत्पादन छ, त्यसलाई चाहिँ अलिकति प्राथमिकता दिउँ।
स्थानीय पालिका 753वटै पालिकासँग एमओयु मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भनेर सम्झौता पत्रको लागि एउटा कार्यक्रम ल्याउँदैछ, जसमध्ये लगभग 63वटा पालिकासँग समन्वय भइसकेको छ खरिद तथा बिक्री केन्द्र गर्ने भनेर। अब खरिद भनेपछि स्थानीय मराइथाने बाली अथवा स्थानीय बालीहरूको लागि किनिदिने यो, अनि त्यस पछाडि त्यहाँ चाहिने खाद्यान्नहरू पनि पूर्ति गरिदिने खाले एउटा कार्यक्रम छ। खरिद तथा बिक्री केन्द्र भनेर स्थापना गरेर त्यो चाहिँ पालिकासँग समन्वय गरेर पालिकाका जनता अथवा पालिका प्रतिनिधिहरूले समन्वयात्मक वातावरण मिलाइदियो भने, अझै त्यो सम्झौता गर्यो भने त्यो कार्यक्रम अगाडि बढ्नेछ सर। बजारीकरणको लागि बेस्ट उपाय हो।
बेमौसमी अकबरे खोर्सानी चाहिँ खेतीको हामीले सुरुवात गऱ्यौँ। अहिले 60 रोपनी जग्गामा विभिन्न भूभागमा माटो परीक्षण गरेर गरेको छु। अहिले फल्ने क्रम पनि छ, फुल्ने क्रम छ। कृषि ज्ञान केन्द्र भोजपुरले जसरी यो चाहिँ एउटा चाहिँ यसको समस्याको निमित्त अकबरे खोर्सानीहरूको व्यवस्थापन, यसको रोगहरू, यसको समस्याहरूको निमित्त जसरी समग्र भोजपुरमा चाहिँ एउटा कार्यक्रम राखेर अन्तर्क्रिया कार्यक्रम राख्नुभएको छ, यसले अन्तत भोलि अब आउने भावी दिनहरूमा विभिन्न समस्याहरूलाई सम्बन्धित निकायमा पुर्याएर यसको समस्याको समाधानको पाटोमा अगाडि बढ्नेछ भन्ने मलाई केही मात्रामा आशा चाहिँ लागेको छ। मौसमी अकबरे खोर्सानीको समस्या र बेमौसमी अकबरेको खोर्सानीको समस्या फरक फरक छ। मौसमी अकबरे खोर्सानीको समस्या चाहिँ विशेषतया पिल्सिने, विशेषतया फल फुल्ने बेलामा कुहिने, आदि कुहिने, बोट सिधा ठाडो मर्ने समस्याहरू छ।
त्यही हिसाबले उनीहरूले प्रोसेसिङ सेन्टर स्थापना गर्छ त्यही ठाउँमा। जस्तै हामीले अकबरे सेन्टर स्थापना गरेर हामी त्यति पाइक पर्छ त, र त्यो ठाउँलाई प्रस्ताव गरेर हामी माथि गएर सुरुमा तपाईँले किरालाई चाहिँ व्यवस्थापन गर्नु पर्यो कीटनाशक स्प्रे गरेर, र त्यसपछि हामीले चाहिँ एउटा ढाँचा गर्नु डिजाइन। त्यही भएर पनि अब यो वर्ष पनि हामीले गर्न सकेन भने पछि फेरि अब कहिले होला कहिले। र यसको मेन कारण भनेको एउटा बिउ नै भयो। जस्तै यो वर्ष यो अकबरे खोर्सानी छ नि, अब हामी बिउ उत्पादन गर्ने ओइलियानो रोगको समस्या केले लागेको छ त्यो कुरा सुरुमा बुझ्नु पर्यो। देखा परेको छ भने अर्को वर्ष पुनः त्यही एउटा ब्याक्टेरिया भन्ने हुन्छ, ब्याक्टेरिया छुट्यो हुनसक्छ, ढुसीले छुट्यो। ल यस्तो हेर्नु त, यो
यो रोग लाग्ने केही नराख्नु।
अब यो ब्याक जस्तो हुन्छ, त्यो 1.5 केजी प्रति कट्ठाको दरले पहिला माथि ट्राइकोडर्मा भन्ने सुन्नु भएको छ कि छैन? बिस्तारै आफै त्यहाँ वृद्धि हुन्छ र अरू हानिकारक ढुसी र धेरै। त्यसपछि हामीले परीक्षण गर्ने विधि पनि थाहा पायौँ होइन, गिलास सफा गिलासमा त्यो जरा काटेर हेरेर ट्रायल गरेर बल्ल निकाल्ने हो। त्यो काम चाहिँ भइरहेको। यो दुई तिनवटा माटोमा हुने ढुसीले गर्दा ओइल्याउनु रोगको समस्या हुनसक्छ। गर्दा हरियो भएर ओल्याउने, ढुसीले गर्दा ओल्याउने एउटा त्यो भयो। अर्को ब्याक्टेरियाको केसमा जुन भित्रको मेन गुणे सम्भावना एकदम धेरै हुन्छ त्यो रोग, एउटा त्यो भयो। बिउ उपचार हामीले मसिनो झिँगा, सेतो सेतो झिँगा, त्यसले चाहिँ यो रोग सारिदिन्छ, सबै लक्षणहरू सेमै हुन्छ। र अरूभन्दा पनि यहाँ।